हेलो सेवा र नमस्ते नमस्कार। लासो फेफुला झोडले एकमुष्टमा सम्पूर्ण मित्रलाई फेरि पनि दर्शन गर्न चाहन्छु। र आउनुहोस् साथीहरू, आज फेरि पनि मैले एउटा रिभ्यू भिडियो लिएर उपस्थित भइसकेका छु र तपाईहरुको साथमा र तपाईहरुको माझमा यस हाम्रो रिभ्यू भिडियोलाई स्वीकार्नुहोस् भन्न चाहन्छु। र आजको यस हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 304। जो जति सिरियल हेरिसकेपछि देखिएको सिरियलहरू मैले छोटो मिठो रिभ्यू भिडियो बनाउनु गइराखेको छु। र आउनुहोस् यस हाम्रो रिभ्यू भिडियोलाई चाहिँ माया गरिदिनु होला र यस हाम्रो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला है त, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियो तपाईहरुको साथको सेटको मोबाइलमा तपाईहरुको मोबाइलमा नोटिफिकेसन चाँडोभन्दा चाँडो नै प्राप्त गर्न सक्नुहुनेछ। त्यस पछाडि हामीले अपलोड गरेको रिभ्यू भिडियो तपाईहरुले हेर्न सक्नुहुनेछ है त। र आउनुहोस् साथीहरू, ढिलो नगरी यस हाम्रो रिभ्यू भिडियो म प्रस्तुत गर्न गइरहेको छु। र जति पनि हाम्रो भ्युअर्सहरू हुनुहुन्छ तपाईहरु सम्पूर्ण मित्रले यस हाम्रो रिभ्यू भिडियोलाई स्वीकार्नुहोस् र साथ सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। र आउनुहोस् ढिलो नगरी यस हाम्रो आजको रिभ्यू भिडियो भुन्टी सिरियलको भाग 304 म प्रस्तुत गर्नु गइरहेको छु। र प्रस्तुत गर्नुभन्दा पहिले यस हाम्रो भुन्टी सिरियल सुकमाया टिभीबाट चाहिँ अपलोड गरिनेछ। अरिजिनल भुन्टी सिरियलको सुकमाया टिभीमा पनि गएर साथी जोडिनुहोला र भिडियो हेरेर साथ सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अब चाहिँ म ढिलो नगरी प्रस्तुत गर्नु गइरहेको छु यस हाम्रो रिभ्यू भिडियो, सुन्दै गर्नुहोला है त। र यस हाम्रो टोकले र पुर्निमाको पनि एकदमै राम्रो बन्डिङ चलिरहेको अवस्था देखिन्छ, किनकि पहिला त धेरै झगडा हुन्थ्यो, अहिले चाहिँ टोकले कामतिर लागेका छन् र टोकले बिहानै उठ्ने बित्तिकै काममा जान्छन् र पुर्निमा घरमा एक्लै बसिराखेकी हुन्छन्, घरको सरसफाइ गरिराखेकै हुन्छन् र बेलुका टोकले पैसा कमाएर फर्केका हुन्छन्। र पुर्निमा एकदमै खुसी छिन्, किनकि पहिला झगडा भइरहेको परिवारमा अहिले दुईजना बुढा र बुढी मिलेर एकदमै मिलेर बसिराखेको अवस्था देखिन्छन्। र टोकले काममा गएपछि यस हाम्रो सिमेन्टको बोरा बोक्ने काम गरिरहेका हुन्छन्। र एक दिन टोकलेले पैसा लिएर आएका थिए घरमा र पैसा आफ्नो श्रीमती पुर्निमालाई दिएका थिए। त्यसै बेला पुर्निमाले देख्यो टोकलेका हातमा ठेला उठिराखेको अवस्था। अनि यो के भएको बुढो भनेर सोद्धाखेरि धेरै समय पछाडि काम गरेपछि यस्तै त हुन्छ नि हौ भन्दै आफ्नो श्रीमती पुर्निमालाई सम्झाइराखेकी थिइन्। र त्यस पछाडि पुर्निमा र टोकले एकदमै रमाइलो इन्जोय गरेर बसिराखेका थिइन्। र तर पनि टोकलेले आफ्नो बहिनीलाई बिर्सिन सकेनन् र टोकलेले आफ्नो भुन्टी बहिनीलाई धेरै सम्झिराखेका देखिन्छन्। र टोकले कुनै बेला काम गरेकै ठाउँमा पनि आफ्नो बहिनीको याद आएपछि बहिनी बहिनी भन्दै सिमेन्टको बोरा फ्याँकीवारी हिँडिराखेका हुन्छन्। र त्यसै बेला आफ्नो साहुले सुनेपछि टोकलेले धेरै गाली गर्छन् र कामबाट निकाल्नु छु भन्दै थर्काउँछन्। तर पनि हाम्रो टोकलेले सरी माग्दै फेरि पनि त्यही काम गरिराखेका हुन्छन्। र पुर्निमा आफ्नो घरमा खाना खाजा बनाउँदै बनाउँदै बसिराखेकी हुन्छन् र रेडी भएर कतिखेर आफ्नो बुढा टोकले आएपछि खाने भन्दै बसिराखेका हुन्छन्। र यसरी नै यस भागमा चाहिँ पुर्निमा र टोकलेको बाउन्डिङ एकदम राम्रो देखिन्छ। र यसरी नै यस हाम्रो सबैजनाले यस हाम्रो युट्युब च्यानल लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र एक दिन हाम्रो टोकले भारी बोकेर लखर लखर हिँडिराखेका हुन्छन् सहरको बाटोमा र अचानक टोकलेले बाटो काटिराखेका हुन्छन्। त्यसै बेला पछाडिबाट बाइकले ड्याम्मै हानेर हाम्रो टोकले लडिराखेका हुन्छन्। र त्यसै बेला भोला आइराखेका हुन्छन्। भोलाले टोकलेलाई उठाएर आफ्नो बोराको सामान र जस्तो तस्तै उठाएर घर पठाउँछन्, घर भन्नाले नि साहुको घरतिर। र भोलाले भन्छन् केही सहयोग चाहिन्छ म बोकिदिन्छु भन्छ, तर पनि टोकलेले भन्छन् पर्दैन म आफै बोकेर लान्छु भन्छन्। र एकदमै टोकलेले दायाँ बायाँ नहेरिकन बाटो काटेका हुनाले गाडीले हानेपछि बङ्गलङ्गै ढलेका हुन्छन् र एकदम पीडादायक हुन्छ। र भोलाले नजिकै भएर सपोर्ट गर्छ र भोला पनि त्यस पछाडि दुईजना छुटेर लखर लखर आफ्नै आफ्नै बाटो लाग्छन्। र त्यसै बेला फेरि हाम्रो भुन्टी पनि आफ्नो टोकले दाई भेट्नु आइराखेका हुन्छन्। र पहिला पनि भुन्टी आफ्नो टोकले दाईलाई भेट्नु आएका थिइन्, तर टोकले बिहानै काममा गएको हुनाले आफ्नो दाजु टोकलेलाई भेट्न सकेकी थिएनन्। र त्यसै बेला लखर लखर भुन्टी आफ्नो दाई भेट्नुको लागि आउँदाखेरि बाटैमा दाई र बहिनीको भेट हुन्छ। र त्यसै बेला भोलाले अलिक टाढाबाट हेर्छिन्, किनकि भोला पनि भुन्टीको मायामा पागल भइसकेको देखिन्छ। र भोलाले जति पनि भुन्टी, जति पनि भुन्टी उसको मुखमा भुन्टी मात्रै देखिन्छ, किनकि भुन्टीको मायाले गर्दा। किनकि पहिला भोलाले आफ्नो भुन्टीलाई माग्नु गएका थिएन, तर भुन्टीले पहिला जानु नमानेपछि भोला रित्तै फर्केका थिए। र त्यसैले पुरानो माया भन्दै एकदम सम्झिराखेका हुन्छन् भोलाले। र भुन्टीले चाहिँ बालै दिँदैनन्। र भुन्टीले चाहिँ आफ्नो पुई बुढा भूपेन्द्रको मायामा फसिराखेका हुन्छन्। र भूपेन्द्र हिँड्न डुल्न नसक्ने अवस्थामा भएको कारणले भुन्टीले स्याहार सुसार गरिराखेका हुन्छन्। र फाइनली यस हाम्रो टोकले र भुन्टीको भेट हुन्छ र हाम्रो रिभ्यू पनि यस भागको अन्त्य हुन्छ। र भोलाले पनि आफ्नो नहुनेवाला श्रीमती गर्लफ्रेन्डलाई हेरिराखेका हुन्छन्। र यस्तै यस्तै छ। र उता हाम्रो पुर्निमा पनि एकदम खुसी नै छिन्, टोकले पनि खुसी नै देखिन्छ। र अर्को भूमिका चाहिँ एकदमै दुखी देखिन्छ, किनकि भूमिकाको बिहेका लागि पैसा नजुटाएपछि भूमिका मर्नेसम्म निर्णय गरेका हुन्छन्। र त्यस निर्णय गरिसकेपछि आफ्नो आमासँग पछाडि पछाडि खेलिसकेपछि रुमबाट भागेका हुन्छन्। तर त्यही बेला आफ्नो कान्छो दाइ आएपछि रोकिराखेका हुन्छन्, किनकि यस हाम्रो भूमिका एकदमै चिन्तामा हुन्छन्। भूमिकाको बिहे अर्कै केटी, भूमिकाको हुनेवाला श्रीमानले अर्कै केटीसँग बिहे गर्छन् भनेर भूमिका एकदम टेन्सनमा थिइन्। र भूमिकाले आफ्नो श्रेया भाउजूले पनि भूमिकाको बिहेको लागि पैसाको व्यवस्था गर्छु भनेका थिए र एकदम खुसी थिइन्। तर फाइनली श्रेयाले आफ्नो भूमिका बहिनीको लागि पैसा जम्मा नगरिदिने भएको हुनाले झुन्डेर मर्ने निर्णयसम्म पनि गरेका थिइन् भूमिकाले। त्यसैले अब भूमिकाको आमा बालकुमारी र हाम्रो भूमिकाको दाई दुईजना मिलेर रोकेका थिए। र त्यसै बेला हाम्रो भूमिकाको दाईले आफ्नो बुवालाई पनि बोलाएर भनेका थिए, बुवा यस्तो यस्तो भूमिका त भन्छन् भनेपछि बुवाले अगाडि नै कुरो सुनिसकेको अवस्था रहेछ। त्यसैले भूमिकाको बुवाले भन्छन्, हेर छोरी, तिम्रो इज्जत समान यो घरमा नभए तापनि हामी तिमीलाई समान साथ धमाधम ठुलो बिहे गरेर तिमीलाई तिम्रो पोइ बुढासँग पठाउने छौँ भन्दै भूमिकाको बुवाले आफ्नो छोरीलाई भनेपछि बल्ल भूमिका मर्ने सुसाइड गर्नु निर्णयबाट वञ्चित हुन्छन्। र भूमिकाको बुवाले त्यसै भन्दै अब पैसा घर बेचेर, जग्गा बेचेर होस् या जग्गा धितो राखेर होस्, तिम्रो दाईलाई पनि कुरो राख्छु, जसरी पनि तिम्रो बिहे धमाधम ठुलो बिहे बाजागाजासहित बनाएर तिमीलाई तिम्रो पोइ बुढाको घरमा पठाउनेछु भन्दै भूमिकाको बुवाले आफ्नो छोरीलाई भनेका छन्। र त्यसैले भूमिका अलिक खुसी भएर बसिराखेका हुन्छन्। नत्र भूमिका आफ्नो श्रेया भाउजूले पैसा बिहेको लागि जम्मा गर्नु सक्दिनँ भनेपछि भूमिका एकदमै साह्रै स्ट्रेस चिन्तामा परेकी थिइन्। र त्यसै चिन्ताले गर्दाखेरि भूमिकाले आफ्नो मर्ने निर्णय पनि गरेका थिइन्।
र अब त्यस पछाडि भूमिकाको बुवाले जग्गा धितो राखेर पनि बिहे गरिदिने भएपछि बालकुमारी र भूमिका एकदमै खुसी भएका छन्। र बालकुमारी ले पनि आफ्नो छोरी भूमिकाको लागि एकदमै कोसिस गरेका थिइन् पैसा जुटाउनुको लागि, तर बालकुमारीको कुरा नबिकेपछि फाइनली भूमिकाले धमाका देखाउनु लागिन् र धमाका देखाएपछि बल्ल बुवाहरूको आँखा खोलेपछि या जग्गा राखेर होस् या जग्गा धितो राखेर होस् या जग्गा बेचेर होस्, जसरी पनि भूमिकाको बिहे गरिदिने भएका छन्। र उता हाम्रो पूर्णिमा लखर लखर भुन्टी पनि आफ्नो दाइ भेट्नुको लागि लखर लखर हिँडिराखेकी थिइन् र त्यसै बेला टोकोले बाटोमा सामान बोकेर हिँडिराखेका थिइन् र ठ्याक्कै दाजु र बहिनीको बाटोमा भेट त भयो, तर आजको यस हाम्रो रिभ्यू भिडियो अन्तिम हुने भयो। र अर्को रिभ्यू भिडियोमा फेरि पनि तपाईँहरूको माझमा म यस्तै यस्तै रिभ्यू भिडियो लिएर उपस्थित हुने नै छु। र आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु तपाईँहरू सम्पूर्ण मित्रहरूलाई। र बिदा हुनु पहिला तपाईँहरू सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद। Once again thank you so much. र जति पनि हाम्रो पुरानो भ्युअर्सहरूले नयाँ भ्युअर्सहरूले साथ सपोर्ट गरिराख्नु भएको छ, तपाईँहरूलाई मुटुभरिको माया अनि न्यानो सम्झना पनि भन्न चाहन्छु। र जति पनि नयाँ भ्युअर्सहरू हुनुहुन्छ, तपाईँलाई यस हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु सक्नुहुनेछ। र ताकि मैले अपलोड गरेको रिभ्यू भिडियो तपाईँहरूको सेटमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। र भन्दै आजको यस हाम्रो रिभ्यू भिडियो के कस्तो लाग्यो तल कमेन्ट बक्समा पनि कमेन्ट लेख्नु सक्नुहुनेछ। र यसरी नै साथ सपोर्ट गरिराख्नु होला जति पनि हाम्रो भ्युअर साथीहरू। भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। सेवारो अनि नमस्ते, नमस्कार। अहिलेलाई चाहिँ छड्के सलाम भन्दै bye bye everyone, bye bye.